हजुरहरूलाई यो काउन्सिलिङ गर्दाखेरि चाहिँ जस्तो पटक पटक तपाईँहरूले काउन्सिलिङ गरेर सकेसम्म सम्झाएर बुझाएर सँगै राख्ने कोसिस गर्नुहुन्छ, कस्ता कस्ता केसहरू आउँछन् तपाईँहरू त्यो काउन्सिलिङ गर्दाखेरि भोगेका कुराहरू?
हजुर, एकदम। अब धेरै जसो त अब यही हो, अब सम्बन्ध विच्छेद भनेको श्रीमान श्रीमतीको बिचमा हुने हो होइन। अनि अब त्यही घर परिवारका कुराहरू मलाई शङ्का गर्यो होइन, मसँग अब मलाई अब कुटपिटका पनि त धेरै घटनाहरू हुन्छन् नि त। अनि अब हामी बस्न सक्दैनौँ भन्ने टाइपले यस्तो कुराहरू आउँछ। अनि दुवैलाई राखेर, हामी फेरि सिङ्गललाई गर्दैनौँ है, दुवैलाई राखेर काउन्सिलिङ उहाँहरूलाई गरेर, किनभने काउन्सिलिङ पनि छुट्टै छुट्टै पार्टहरू हुन्छ नि त। अनि के अरे उहाँहरू दुवै कपाल काउन्सिलिङ गरेर मात्रै हामीले अगाडि कुरा बढाउँछौँ है। अनि कतिपय अवस्थाहरूमा चाहिँ कस्तो हुन्छ भने, एउटा थियो है, म सेयर गरिहाल्छु, यो एउटा कहीँ ठाउँबाट आएको, ऊ चाहिँ कस्तो भने पटक पटक आफ्नो ससुराबाट यो शारीरिक यातनामा परिरहेको।
हो।
अनि यो कुरा चाहिँ उहाँले आफ्नो नन्दलाई आफ्नो सासूलाई भन्नुभएछ, तर नन्द सासूले त्यो कुरालाई स्वीकारै गर्नु भएन कि। अनि उल्टै मेरो बुवालाई आरोप लगाउने भनेर उल्टै नन्दले पिट्नु भएछ। अब हेर्नुहोस् है यहाँनिर, अनि के अरे पिट्नु भएछ। अब बिचरा उहाँले कसलाई भन्ने, माइतीलाई भन्दाखेरि पनि माइतीले पनि ए अब तिम्रो समस्या सुन्दैन, तिम्रो समस्या तिमी नै समाधान गर भनेर भनिदिनुहुन्छ कि माइतीले होइन।
सुन्दैन, त्यो कुरा सुन्दैन हो।
अनि अब श्रीमान बाहिर हुनुहुन्छ, श्रीमानलाई पनि भन्दाखेरि त्यही जवाब त पाउने होला नि भनेर जुन बेला श्रीमानले फोन गर्नुहुन्छ उहाँ हाँसेर बोलिदिनुहुन्छ क्या। अनि तर राति मध्याह्न भइसकेपछि त्यो बुहारीलाई एकदमै कसैले थाहा नहुने गरिकन उहाँ बुहारीको कोठामा जाने, जबरजस्ती गर्न खोज्ने, त्यस्तो गरिरहनु भएको रहेछ कि। अनि अब मैले के गरौँ, मलाई त भएन, मलाई एकदम गाह्रो भयो, कसैले पनि यो कुरा सुन्दैन, मैले पुलिस बोलाउँछु, पुलिसलाई मैले के भन्ने भनेर उहाँले आफ्नै मनभित्र त्यो कुराहरू बुझ्नुभएछ। अनि पुलिस पनि आउँदैन होइन, अनि कसरी बोलाउने मैले भनेर उहाँले केही पनि उहाँले देख्नु भएन अगाडि। अनि एउटा जुक्ति के लगाउनु भयो भन्दाखेरि उहाँको घरको अगाडि एउटा किराना पसल रहेछ, त्यो पसलमा म सामान चोर्न जान्छु होइन, त्यो पसलमा सामान चोरेपछि त त्यसले पुलिस बोलाउँछ है, अनि मलाई त पक्राउ गरेर लिएर जान्छ, अनि त्यति बेला म यो कुरा गर्छु भनेर उहाँ त्यति यातना पाइसक्नु भएको थियो कि कसैले सहयोगै गरेको छैन, न माइतीले न घरको मान्छेले होइन।
ओके।
अनि अब के गर्नु, कहाँ जान्छ त ऊ एक्लो महिला। अनि उहाँले चाहिँ अगाडि सामान चोर्न जानुभएछ। अब त्यो सामान त्यो मान्छेहरूले पनि हाम्रो टोलको बुहारी भनेर उसलाई छुट्टै रेस्पेक्ट गर्नु। अनि उहाँले एउटा के अरे एउटा केही सामान निकाल्नु भएछ, दुकानदार केही पनि बोल्नु भएन, अर्को सामान निकाल्नुमा बोल्नु भएन, अर्को सामान निकाल्नुमा बोल्नु, चौथो निकाल्दाखेरि भाउजू तपाईँले यो के गरेको, के गरेको, तपाईँ चोर्न आएको यहाँ, पुलिस बोलाउँ भन्यो भने बोलाउनुहोस् ल बोलाउनुहोस् भनेर उहाँले भन्नुभएछ। ल हुन्छ भनेर तुरन्त उहाँले 100मा फोन गरेर पुलिस बोलाउनु भयो, मेरो घरमा यसरी मेरो पसलमा सामान चोरिरहेको भनेर है। अनि अब त्यसपछि ससुराले पनि थाहा पाए, सासू नन्द सबैले थाहा पाए। अनि ए यो त चोर रहेछ यस्तो रहेछ, अब हेर्नुहोस् है अर्को ब्लेम सुरु उहाँलाई है। अनि त्यसपछि अनि पुलिसले समातेर लिएर गयो, किन यस्तो गरेको भनेर पुलिसले केरकार गर्दाखेरि त घटना अर्कै रहेछ। त्यस्तो पनि छ कि, त्यसरी पनि कतिपय घटनाहरू आइरहेको अवस्थाहरू छ, विभिन्न खालका कुराहरू छन् है। अब सबैको एउटै नै भन्ने चाहिँ हुँदैन।
सम्बन्ध विच्छेद भन्ने बित्तिकै श्रीमान श्रीमती भनेर हाम्रो समाजले त्यो कुरालाई चाहिँ बढी प्राथमिकता दिएको छ।
हो
तर सम्बन्ध भन्ने बित्तिकै, सम्बन्ध विच्छेद भन्ने बित्तिकै पारिवारिक होइन, पारिवारिक कुराहरू भयो। अहिले पछिल्लो समय सोसल मिडियाका कुराहरू बढी, सोसल मिडियाका तिनी क्रेजहरूले लिएर पनि आरोप प्रत्यारोप लाउने, सम्बन्ध विच्छेदसम्मै हुने कुराहरू पनि छन्।
हो, एकदमै। होइन, सोसल मिडियाको त ओहो, यसलाई अलिकति अब कन्ट्रोल गर्न सकिएन भने यो स्थिति झन् भयावह हुन्छ कि, दुवैको हकमा, महिलाको हकमा पनि पुरुषको हकमा पनि। झन् बालबालिकाको त अहिले कुरै नगरौँ, बच्चाहरू अब सबै कुरा जानेका छन् होइन, मोबाइलमै छ उनीहरूको सबै है।
एकदम।
अनि अब उनीहरूसँग त अरूले सिक्नुपर्छ नि त, घरको परिवारले उनीहरूले सिक्नुपर्ने अवस्था हुन्छ होइन। अब जसले सोसल मिडियामा एकदमै टाइम दिइरहनु भएको छ, एकदमै भिजिरहनु भएको छ, त्यो चाहिँ नि धेरै जोखिममा परिरहनु भएको छ कि।
सबैभन्दा केस बढी आउने पनि त्यस्तै छ कि जस्तो लाग्छ तथ्याङ्क हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय।
किन अब होइन, यस्तो यस्तो हुन्छ म्याम, यो चाहिँ अब सम्बन्ध विच्छेदको केसमा विभिन्न इस्यु छ, जस्तै यौन हिंसा भयो होइन। अब अघि मैले ससुराले बुहारीलाई गरेको यातना भने पारिवारिक हिंसा भयो, त्यसपछि यो विद्युतीय अपराधका कुराहरू, यो साइबर अपराधका कुराहरू, यो सबै कुरा छ।
पारिवारिक हिंसा भयो।
तर यो कुराहरू चाहिँ नि हामीले त्यो जुन फिरात पत्र हुन्छ नि, अदालतको फिरात पत्रमा, त्यसमा हामी त्यो कुराहरूलाई कहीँ अलिकति अर्को तरिकाले त्यहाँ लेखे तापनि चारवटा कन्डिसन भयो भने सम्बन्ध विच्छेद हुन्छ भनेको छ कि फेरि हाम्रो कानुनले। त्यो कन्डिसन हामीले छुनै पर्ने हुन्छ। हेर्नु, त्यो कन्डिसन छोएन भने चाहिँ फेरि के अरे सम्बन्ध विच्छेद नहुन सक्ने सम्भावनाहरू धेरै हुन्छ कि। त्यसकारण कानुनले बोलेका कुरालाई हामीले त्यहाँ पुरा गर्नै पर्ने हुन्छ।
अधिकांश जस्तो सोसियल मिडियामा भेटेका साथीहरूका विश्वासमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध टुटेको छ, परिवारको सम्बन्ध टुटेको छ, अनि आधा अंश पाइन्छ त डिभोर्स गर, यसलाई छोडिदे, तभन्दा योभन्दा राम्रो मान्छे पाइन्छ लगायतका कुराहरू पनि छन्।
हो हो
यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ कसैले युज गरेको कुराहरू पनि छन्। एक केसहरू तपाईँले खेलाइरहनु भएको पनि छ।
हो, छ छ छ म्याम। हो, यो मैले अघि पनि भनेको थिएँ नि, ए सम्बन्ध विच्छेद गरेर डिभोर्स गर्दा फाइदा हुन्छ है, अंश पाउँछौ भनेर अलिक तेस्रो पक्षले भनिदिने कि, अनि को हो त्यो भन्ने मान्छे, यहाँ लिएर आऊ त भनेर हामीले भन्दाखेरि अब ल्याउनु न, अब सबैको आफ्नो गोपनीयताको कुरा हुन्छ होइन। अनि त्यही भनेको यसरी उहाँहरूलाई उचालिदिने होइन। अनि
तेस्रो व्यक्ति बिचमा छिर्दियो भने सम्बन्धमा दरार आइन्छ।
दरार एकदमै त्यो, किनभने घर परिवार राम्रोसँग चलिरहेछ, जब त्यहाँ तेस्रो व्यक्तिको प्रवेश हुन्छ, हेर्नु कति राम्रो परिवार पनि उजडेर गइरहेको छ नि त होइन। त्यो
तेस्रो व्यक्ति चाहिँ साथीहरू बढी आएको छ कि बाहिरी मान्छे बढी आएको छ कि पारिवारिक मान्छे नै आएको छ?
होइन, साथीहरू हुन्छ एकदमै।
साथीहरू बढी देखिएको छ। ए
अब चाहे त्यो श्रीमतीको साथी होस् होइन, केटी साथी, चाहे श्रीमानको केटा साथी होस्, तिनीहरूको जब भनौँ अब सबैलाई त होइन, अब कोही त्यही इन्टेन्सनले आउँछ नि त, त्यस्तै गलत नै सोचाइ हुन्छ कतिको होइन।
हो हो हो।
जस्तो एउटाको परिवार राम्रोसँग अगाडि बढिरहेको छ, अब परिवारमा हुँदाखेरि कहिलेकाहीँ अब त एउटा अब तितो मिठो जे छ आफ्नो, त्यो आफ्नो ठाउँमा हुन्छ होइन। तर उहाँहरूको त्यो स्थितिहरू देखेर मैले अब यसलाई त मैले भाँडेरै छोड्छु होइन, बिगारेरै छोड्छु भन्ने टाइपले त्यो कमिटमेन्ट लिएको हुन्छ कि उनीहरूले। अनि त्यसरी पनि घरभित्र प्रवेश गरेर परिवारलाई एकदमै अलग पारिदिने अनि आफूले जोड्न खोज्ने त्यस्तो घटनाहरू पनि छ नि त।